नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक क्रान्तिपछि मुलुकको ध्यान आर्थिक विकासमा केन्द्रित छ। सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने ध्येय लिएको छ र यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। विकास र समृद्धिको राष्ट्रिय संकल्पसहित गठन भएको सरकारले 2 वर्ष पार गरेको छ। यही सरकारको नेतृत्वमा सङ्घीयता कार्यान्वयन, संविधान निर्दिष्ट कानुन निर्माण गर्दै आर्थिक समृद्धिको दिशामा अघि बढेको छ। आजको श्रृङ्खलामा हामीले सरकारको 2 वर्षका मुख्य उपलब्धि प्रस्तुत गर्दैछौँ। सरकारको पहिलो वर्ष संविधान निर्दिष्ट कानुन निर्माण, विकासका लागि कानुनी तथा भौतिक पूर्वाधार, लगानी मैत्री वातावरण सिर्जना र राष्ट्रिय गौरवका आयोजना कार्यान्वयनको लागि आधार निर्माणमा केन्द्रित रह्यो। समृद्ध नेपाल सुखी नेपालीको संकल्पसहित सरकारले दोस्रो वर्षमा पूर्वाधार निर्माणमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ।
समृद्ध नेपाल सुखी नेपालीको दुईटा शब्द नजोडिकन प्रधानमन्त्रीले भन्ने गर्नुभएको राष्ट्रिय आकांक्षाको पुरा व्याख्या हुँदैन। समृद्धि भनेको आर्थिक विकाससँग जम्ने सम्बन्धित कुरा भयो। त्यो समृद्धि कस्तो हुनुपर्छ भने सुखीपन हुनु पर्यो र गरिब र धनीको बिचको खाडल कमजोर हुँदै कम हुँदै जानु पर्यो। निश्चित कुरामा नागरिकलाई समानता प्राप्त हुनु पर्यो। शिक्षा प्राप्तिमा एउटै ग्रेड हुनु पर्यो क्वालिटीको हिसाबले। स्वास्थ्यमा सबै बिरामी हुने मान्छेले औषधि खान नपाएर मर्ने स्थिति अन्त गर्नु पर्यो। यो हामीले समृद्धिको एउटा पाटो त्यसलाई मापन बनाएको छौँ। प्रधानमन्त्रीकै भाषामा भन्ने हो भने उहाँले एउटा चाहिँ परिपूर्ण लोकतन्त्र भन्ने शब्द प्रयोग गर्ने गर्नुभएको छ। पार्टी खोल्ने, अब विरोध गर्ने, समर्थन गर्ने, जुलुस निकाल्ने, यी लोकतन्त्रको एउटा पाटा होला नि, यसलाई नै पूर्ण मान्न सकिँदैन। सामाजिक न्याय, समानता, अवसर र चाहिँ त्यसपछि अधिकारका यी चारवटै पाटा जोडेर चाहिँ लोकतन्त्र परिपूर्ण हुन्छ भनेर भनिएको छ। यो जम्मै जनताले चाहिँ खुसी अनुभूति हुनु पर्यो। अग्लो घर बनाएर पनि घरभरि पैसा भएर पनि मान्छे खुसी हुँदैन। त्यसो खुसी थप्ने कसरी भन्दाखेरि मान्छेमा चाहिँ एक ढङ्गले चाहिँ हाम्रो 15औं योजनामा राष्ट्रिय योजना आयोगले नै खुसी मापनका चाहिँ सूचकाङ्कहरू बनाएको छ। त्यसअनुसार नै हामी अगाडि जान खोजिरहेका छौँ।
खास गरी पूर्वाधार निर्माणका सन्दर्भमा, सङ्घीयता कार्यान्वयनका सन्दर्भमा, सुशासनकै सन्दर्भमा, नीति निर्माणका सन्दर्भमा, ऐन कानुन निर्माणका सन्दर्भमा, योजना निर्माणकै सन्दर्भमा र नयाँ हिसाबले समग्र काम गर्ने परिपाटीलाई परिवर्तन गर्ने सन्दर्भमा सरकारले महत्त्वपूर्ण सफलता प्राप्त गरेको छ। अब हामीले यहाँ राष्ट्रिय योजना आयोगको हिसाबले हेर्दाखेरि 25 वर्षीय दीर्घकालीन योजना पनि बनाएका छौँ हामीले। त्यसको चाहिँ प्रारूप एउटा 25 वर्षपछि हामी कहाँ पुग्छौँ भनेर। त्यस्तै गरी हामीसँग दिगो विकास लक्ष्य जुन अब बाँकी 10 वर्ष छ त्यो पनि छ। 5 वर्षीय योजना पनि बनाएका छौँ। समग्रमा 25 वर्षे दीर्घकालीन रणनीतिलाई लिएर हेर्दाखेरि यो योजना, चालु योजना अथवा यो अवधि चाहिँ विकासको आधार निर्माण गर्ने योजना भनेका छौँ हामीले। सरकारले आफ्नो कार्यकाल 5 वर्षको लागि हिसाब हेर्दाखेरि गत साल यो साल आधार वर्ष अब यसले चाहिँ फड्को लिन्छ है भन्ने कुरो गरेको छ। तर समग्रमा हामीले चाहिँ अलि लामो दीर्घकालीन हिसाबले सोच्दाखेरि चाहिँ आधार निर्माण गर्ने भनेको छ यो योजनालाई। यस हिसाबले हेर्दाखेरि सरकार यो दिशामा पनि महत्त्वपूर्ण पहल कदमीका साथ अगाडि बढेको छ। समग्रमा हेर्दाखेरि सरकारले गरेको कामलाई हामीले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। यसले नेपालको भावी विकासको लागि आधार स्तम्भ तयार गर्ने काम गर्दैछ।
सामाजिक सुरक्षाको दायरामा भएको वृद्धिले सामाजिक न्याय तथा संविधानका मौलिक हकको कार्यान्वयन गरेको छ। जनताको भौतिक आवश्यकता तथा आकांक्षा सम्बोधन गर्ने क्रममा सरकारले जलविद्युत, सिँचाइ, सुरुङ मार्ग, रेलमार्ग, जलमार्ग, अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्देशीय विद्युत प्रसारण लाइन, पेट्रोलियम पाइपलाइन, सडक मार्ग, सूचना र प्रविधिको क्षेत्रमा देशभर 4G र ब्रोडब्यान्ड सेवा विस्तार लगायत पूर्वाधार निर्माणमा विभिन्न योजना सुरु गरेको छ। सरकारले पहिलो वर्षलाई समृद्धिको आधार वर्षका रूपमा परिभाषित गरेको थियो भने दोस्रो वर्षलाई विकासको आरम्भ वर्षका रूपमा लिएको छ। संघीयता कार्यान्वयनका क्रममा 761वटा सरकार सञ्चालनको लागि स्रोत र साधन, भौतिक संरचना, वित्तीय व्यवस्थापन, कर्मचारी समायोजन र कानुनी प्रबन्ध यही अवधिमा पूरा भयो। यही अवधिमा 55वटा नयाँ कानुन निर्माण भए भने विद्यमान ऐनमध्ये 201वटा संशोधन गरिएको छ। तोकिएको समयसीमाभित्र कानुन निर्माणसँगै मौलिक हक कार्यान्वयनमा आएको छ।
कानुन निर्माण लगायतका नीति निर्माण र महत्त्वपूर्ण पूर्वाधारहरू, खास गरी हामी सङ्घीयतामा गइसकेको राज्यको पुनर्संरचना भएको स्थितिमा ती संस्थाहरूलाई फेरि पुनर्स्थापित गरेर काम गर्नुपर्ने जुन चाहिँ अवस्था थियो, त्यो हिसाबले चाहिँ पहिलो वर्ष आधार वर्ष भयो र दोस्रो वर्षबाट काम सुरु गरे भन्ने कुरो ठिक हो र अहिले चाहिँ त्यो हिसाबले काम सुरु भएको छ। खास गरी प्रदेशहरूले आफ्नो कामलाई स्पिडअप गरेका छन्, स्थानीय तहले आफ्नो कामलाई स्पिडअप गरेको छ र त्यस्तै गरी सङ्घीय सरकारकै हिसाबमा पनि कतिपय कामहरू अब हिजो चाहिँ कार्यविभाजनैमा प्रदेशले कति काम गर्ने, स्थानीय तहले कति काम गर्ने, सङ्घले कति काम गर्ने भन्ने कन्फ्युजनको स्थिति पनि थियो। त्यसमा पनि क्रमशः प्रष्ट हुँदै गएर सङ्घीय सरकारले पनि आफ्नो कामलाई अगाडि बढाएको स्थिति छ। मैले भन्न खोजेको चाहिँ फेरि हाम्रो त दीर्घकालीन सोचको हिसाबले, दीर्घकालीन रणनीतिको हिसाबले 25 वर्षको चाहिँ हिसाबले हेर्दाखेरि यो चाहिँ 15औं योजना नै आधार वर्ष हो, आधार पञ्चवर्षीय योजना भनौँ न हो र यसको आधारमा टेकेर पछिल्ला चाहिँ योजनाहरूमा अझ तीव्र खालको विकास हामी गर्छौँ।
हाम्रो देश अहिले उच्च आर्थिक वृद्धिदर हासिल गरिरहेका विश्वका 10 प्रमुख मुलुकको पंक्तिमा समावेश छ। गणतन्त्र स्थापना पछिको एक दशकसम्म आर्थिक वृद्धिदर 4% थियो। 3 वर्ष यता लगातार 6.5% भन्दा माथिको आर्थिक वृद्धि हासिल गरेको छ।
गणतन्त्र स्थापना पछिको एक दशकसम्म आर्थिक वृद्धि दर 4% मात्रै थियो। कुनै वर्ष त हाम्रो आर्थिक वृद्धि दर 0.74% मात्रै पनि थियो। अहिले 3 वर्ष यता लगातार 6.5% भन्दा माथिको आर्थिक वृद्धि रहेको छ। गत वर्ष 7.1% को आर्थिक वृद्धि थियो। विगत 3 वर्षदेखि कुनै पनि प्रदेशमा आर्थिक वृद्धि दर 6% भन्दा न्यून छैन। यी 2 वर्षमा प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी 18% भन्दा माथि बढेको छ।
विदेशी तथा आन्तरिक लगानी प्रतिबद्धतामा पनि वृद्धि हुँदै गएको छ। चालु आर्थिक वर्षमा मात्रै झण्डै 2 खर्बको लगानी प्रतिबद्धता थपिएको छ।
आर्थिक वृद्धि बढ्नु भन्नुको अर्थ के हो? रोजगारीको मौका मिलाउने कुरा हो, पहिलो विषय त्यो रह्यो। विश्वव्यापी सूचकाङ्कमा नेपाल सबभन्दा माथि रह्यो बिचमा, खास गरी ग्लोबल इन्डेक्समध्ये खास गरी डुइङ बिजनेस भन्ने वर्ल्ड ब्याङ्कको एउटा चाहिँ व्यवसायसँग सम्बन्धित सूचकाङ्क भयो। त्यसपछि भोकमरी सम्बन्धी सूचकाङ्क भयो, महिला कानुन र व्यवसाय सम्बन्धी सूचकाङ्कको कुरा रह्यो र मानव विकास सूचकाङ्क भयो। यस्ता 15-16वटा सूचकाङ्कमा नेपाल सबभन्दा माथि देखिन्छ। यो बिचमा यो प्रगति गरेको देखिन्छ, माथिको अर्थ प्रगति गरेको देखिन्छ। त्यसपछि यो बिचमा कुनै समय एक वर्षमा जम्मा 10 किलोमिटर बाटो बनिरहेकोमा अहिले दैनिक झन्डै 6 किलोमिटर जति बाटो कालोपत्रे बनेको स्थिति रहेको छ। 2 वर्षको अनुभव हेर्दाखेरि त्यो देखिन्छ। बिजुलीको हिसाबले हेर्ने हो भने यो 2 वर्षमा हामी आत्मनिर्भर बनिसकेका छौँ, लोड सेडिङ अन्त भएको छ र हामी यो बिजुली व्यापार गर्न सक्ने तहमा र बिजुली बढी प्रयोग गरेर पेट्रोलियम प्रडक्टलाई चाहिँ कम प्रयोग गर्ने तहमा पुगिसकेका छौँ। कानुनी शासनको हिसाबमा भ्रष्टाचार विरुद्धको अभियानले तीव्रता पाएको छ।
पहिला सानातिना मान्छे मात्रै पर्थे र एउटा चर्चित उखानै थियो, साना माछा समातिन्छन् ठुला माछा चाहिँ कहाँ गयो भनेर भनी सुनिन्थ्यो। अहिले माछाको साइज ठुलो र सानो भन्ने छैन। जसले अपराध गर्यो, जसले चाहिँ अनुचित काम गर्यो, तिनीहरू सबै कारबाहीको घेरामा आएका छन् र हिसाबै गर्ने हो भने कल्पना नगरिएका मानिसहरू पनि कारबाहीको घेरामा परेका छन्, जेल गएका छन्, उनीहरूमाथि कानुनी कारबाही जारी छ। त्यसपछि बेरोजगारीको सन्दर्भमा पनि यो बिचमा चाहिँ नयाँ आएका जब होल्डरहरूलाई जब उपलब्धता गराउन सरकार सफल भएको छ। पुराना बेरोजगारहरूको सङ्ख्यालाई सम्बोधन गर्नको लागि अलि मेहनत गर्न परिरहेको छ। त्यसमा सरकारले गृह कार्य गरिरहेको छ। यो 2 वर्षमा बिचमा भएको उपलब्धिभित्र पर्छ। यो तराईकै उदाहरण दिने हो भने तराईमा पहिला ढल, त्यसपछि यो सरसफाइ भन्ने कुरा चाहिँ अलि उपेक्षा गरे जस्तो देखिन्थ्यो। यो बिचमा सयौँ किलोमिटरसम्म चाहिँ यो ढल सम्बन्धी ढल निकास बनाउने काम तराईमा पनि भएको छ। सिङ्गो मुलुक चाहिँ दक्षिण एसियामै पहिलोचोटि चाहिँ खुला दिशामुक्त मुलुक बनेको छ। लगभग विद्यालय जाने बालबालिकाको स्थिति भनेको 100% जतिकै साक्षरताको दर रहेको छ र विद्यालय गएर छोड्ने बालबालिकाको सङ्ख्या त 100मा 2 जनाभन्दा कम हुन गएको छ। प्रगतिको बाटाहरू यो देखिन्छन्।
लगानी बोर्डले गत 1.5 वर्षमा 323 अर्ब बराबरको वैदेशिक लगानी स्वीकृत गरेको छ। यस्तै निर्यात 26.1%ले वृद्धि भएको छ भने आयात 4%ले घटेको छ। कुल व्यापार घाटा 6.1%ले घटेको छ। नेपालको व्यापार विविधीकरणमा पनि उल्लेखनीय सुधार आएको छ। पहिले भारतसँग 68% र बाँकी अरू देशसँग 32% मात्रै हुन्थ्यो भने अहिले ती देशहरूसँग 40% भन्दा बढी हुन पुगेको छ।
कुल व्यापार घाटा 6.1%ले घटेको छ। नेपालको व्यापार विविधीकरणमा उल्लेखनीय सुधार आएको छ। पहिले भारतसित 68% र बाँकी अरू देशसित 32% मात्रै हुन्थ्यो भने अहिले ती देशहरूसित 40% भन्दा बढी व्यापार हुने गरेको छ, जसबाट व्यापार विविधीकरण बढेको छ।
यही अवधिमा कुल 3636 किलोमिटर सडक कालोपत्रे भएको छ। 3579 किलोमिटर ग्राभेलसहित सडक निर्माण गरिएको छ। बितेको 2 वर्षमा मात्रै 325वटा नयाँ पुल निर्माण भएका छन्। चालु आर्थिक वर्षको 5 महिनामा मात्रै 41वटा सडक पुल निर्माण भएको छ। केही समय अघिसम्म 18 घण्टासम्म लोड सेडिङ थियो। अहिले विद्युतको कुल जडी क्षमता 1287 मेगावाट पुगेको छ। यससँगै लोड सेडिङको पूर्ण अन्त्य मात्र भएको छैन, छिमेकी भारतलाई विद्युत बिक्री समेत गर्न थालिएको छ। अहिले 88% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। प्रति व्यक्ति विद्युत खपत 245 किलोवाट घण्टा पुगेको छ। मुजफ्फरपुर ढल्केबर अन्तर्देशीय विद्युत प्रसारण लाइनको उद्घाटन गरेर सञ्चालनमा आएसँगै विद्युत आयात निर्यातको ढोका खुलिसकेको छ।
मुजफ्फरपुर ढल्केबर अन्तर्देशीय विद्युत प्रसारण लाइनको भारतका प्रधानमन्त्रीसँग संयुक्त रूपमा उद्घाटन गरेर सञ्चालनमा आएपछि विद्युत आयात निर्यातको ढोका खुलेको छ। एमसीसी कम्प्याक्ट अन्तर्गत लप्सीफेदी, रातामाटे, दमौली, हेटौँडा, पाल्पा, बुटवल र गोरखपुरसम्म अन्तर्देशीय विद्युत प्रसारण लाइन र आवश्यक सब स्टेसन निर्माणको कार्य सम्पन्न गर्ने योजना दीर्घकालीन महत्त्वको मात्र नभएर नेपालको अपार जलविद्युत सामर्थ्य उपयोगमा कोसेढुङ्गा हुनेछ।
यस्तै 40 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग तोकिएको समयभित्रै पुनर्निर्माण गरिएको छ। 24 वर्षदेखि चर्चामा मात्रै रहेको मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन शिलान्यास भएको 17 महिनामै सम्पन्न भएको छ।
ठुला आयोजनाका दुई तीनवटा पाटाहरू छन्। एउटा पूर्वाधारमा बाटोको कुरा हो। बाटोमा पूर्व पश्चिम राजमार्गलाई हामीले कतै 6 लेन कतै 4 लेनको हिसाबले स्तरोन्नति गर्दैछौँ र त्यसमा लाग्ने खर्चको पनि स्रोत सुनिश्चित भइसकेको छ पूर्वदेखि पश्चिमसम्म नै। पोखरा जाने बाटो फराकिलो बनाउने र त्यसमा अर्को डेडिकेटेड 2 लेन बनाउने पनि भइसकेको छ। पोखराबाट बुटवलसम्म आउने बाटोमा भारतीय एक्जिम ब्याङ्ककै पैसाबाट चाहिँ त्यसलाई स्तरोन्नति गर्ने काम भएको छ। उत्तर दक्षिण कोरिडोरको थुप्रै बाटाहरू, तिनवटा ठाउँको मूल कोरिडोरको कुरा, कोशी कोरिडोर, कर्णाली कोरिडोर, लगायतका कोरिडोरहरू छन्। ती कोरिडोरलाई स्रोत निश्चित भइसकेको स्थिति रहेको छ। हामीले गेम चेन्जर भनेर अहिले चर्चा गरिरहेको रेल, सुरुङ र पानी जहाजसँग सम्बन्धित विषय छन् र सिँचाइको बाटो पनि छ। भेरी बबई डाइभर्सनमा टनल बोरिङ मेसिन प्रयोग गरेर जुन छिटो हामीले काम गऱ्यौँ, त्यसै गरी अहिले सुनकोशी मरिन डाइभर्सन मार्फत हामी चाँडै नै यो कार्यकालमा, यो सरकारको यो कार्यकालमा केही न केही उपलब्धि ल्याउने गरी तराईमा सिँचाइ गर्ने गरी एउटा त्यो चाहिँ सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट सुरु हुँदैछ। केरुङदेखि काठमाडौँ, काठमाडौँबाट चाहिँ लुम्बिनी पोखरा जाने रेल मार्गको लागि सम्भाव्यता अध्ययन अब त्यसको विस्तृत परियोजना बनाउने किसिमले काम भइरहेको छ। त्योभन्दा अगाडि उत्तरतिरको नाका चाहिँ सहज होस्, 24 घन्टा चलाउन सकियोस् भनेर टोखा छहरे सुरुङ बनाउने, त्यसपछि गएपछि बेत्रावती स्याप्रुसी सुरुङ बनाएर कामलाई अगाडि लिएर जाने त्यो प्रक्रिया हाम्रो अहिले जारी भइरहेको स्थिति छ। त्यसै गरी अब दक्षिणबाट आउने रेलमा रक्सोलबाट चाहिँ काठमाडौँ आउने रेलको त्यसको लागि बजेटको विन्यास पनि भइसकेको छ। भारतीय सरकारले विस्तृत परियोजना प्रतिवेदन बनाउने काम गरिरहेको छ। हामीले 24 घन्टा चल्ने बनाउनुको लागि केही एयरपोर्टहरूलाई व्यवस्थित गरेका छौँ। भिजिट नेपाल एयर अहिले सुरु गरिएको छ। पोखरा र लुम्बिनीको एयरपोर्ट त यो आर्थिक वर्षमै पोखरा लुम्बिनीको र त्यसो अर्को आर्थिक वर्षमा पोखराको एयरपोर्ट बनिसक्ने र निजगढको एयरपोर्टलाई चाहिँ थालिहाल्ने हिसाबले काम अगाडि बढिरहेको छ। यी हाम्रा केही मेजर परियोजना हुन् जसलाई हामीले गेम चेन्जर पनि भन्ने गरेका छौँ। सिँचाइको, बाटोको, रेलको, सुरुङको र आवासका पनि सेटेलाइट सिटी बनाउने गरी हामी काम गर्दैछौँ।
भूकम्प पछिको पुनर्निर्माण अन्तर्गत गत 2 वर्षमा 3,74,000 निजी घरको निर्माण सम्पन्न भएको छ। 300 भन्दा बढी सरकारी भवन, 2600 भन्दा बढी विद्यालय भवनहरू निर्माण गरिएको छ। 325 पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण भइसकेको छ। ऐतिहासिक धरहरा र रानी पोखरीको पुनर्निर्माण पनि तीव्र गतिमा भइरहेको छ।
भूकम्पपछिको पुनर्निर्माण अन्तर्गत 2 वर्षमा 3,74,000 निजी घरको निर्माण सम्पन्न भएको छ। 300 भन्दा बढी सरकारी भवन, 2600 भन्दा बढी विद्यालय भवनहरू बनेका छन्। 325 पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भएको छ।
जनता आवास कार्यक्रम अन्तर्गत 8000 आवास इकाइहरू निर्माण भएको छ। 2075 चैत 17 गते राति आएको हावाहुरी र चक्रवातका कारण बारा र पर्सा जिल्लामा क्षति भएका 869 घरहरूको सम्पूर्ण निर्माण सम्पन्न गरी उपभोक्ताहरूलाई हस्तान्तरण गरिएको छ। अहिले सामाजिक सुरक्षा कार्यक्रमको दायरा पनि बढेको छ। अहिले विभिन्न 8 प्रकारका सामाजिक सहायताका कार्यक्रम सञ्चालित छन्। यसबाट 1 करोड जनता समेटिएका छन्। योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई राष्ट्रिय अभियानका रूपमा सञ्चालन गरिएको छ। यो योजनामा सूचीकृत रोजगारदाताको सङ्ख्या 12,155 र सूचीकृत श्रमिकको सङ्ख्या 1,48,101 पुगेको छ। सुशासनका संयन्त्रलाई थप प्रभावकारी र पारदर्शी बनाउन डिजिटल फ्रेमवर्क अन्तर्गत विभिन्न प्लेटफर्म तयार गरिएको छ। राष्ट्रिय परिचय पत्र, नागरिक अधिकार एप, हेलो सरकार, अनुगमन पोर्टल लगायत दर्जनभन्दा बढी डिजिटल प्लेटफर्म सुरु गरिएको छ। प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुम अनुगमनको लागि प्रभावकारी स्थल बनेको छ। हरेक मन्त्रालय र त्यस मातहतका निकायहरूबाट सम्पादन गरिने कार्य लक्ष्य आधारित र परिणाममुखी होस् भनेर यस आर्थिक वर्षबाट प्रधानमन्त्रीसँग मन्त्रीहरूले, मन्त्रीहरूसँग सम्बन्धित सचिवहरूले र सचिवहरूसँग मातहतका अधिकारीहरूले कार्य सम्पादन सम्झौता गर्ने प्रचलन सुरु गरिएको छ। पूर्वाधार निर्माणतर्फ पनि महत्त्वपूर्ण पहल भएको छ। केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग, रक्सोल काठमाडौँ र पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणको योजना सरकारले अघि बढाएको छ। यसै आर्थिक वर्षभित्र जयनगरदेखि बिजुलपुरासम्म नेपालको आफ्नै रेल सञ्चालन हुने गरी काम भइरहेको छ भने पूर्व पश्चिम रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयारी अवस्थामा छ। अहिले नेपाल भ्रमण वर्ष 2020 अभियान पनि सञ्चालन गरिएको छ। भूकम्पको वर्ष 5,90,000मा सीमित पर्यटक आगमन गत वर्ष करिब 11 लाख र यस वर्ष 12 लाख हाराहारी पुगिसकेको छ र यो वर्ष 20 लाख पर्यटक पुर्याउने लक्ष्य राखिएको छ।
सङ्घीयता कार्यान्वयनका सन्दर्भमा वित्तीय सङ्घीयता र समग्र सङ्घीयताकै चाहिँ प्रशासनिक राजनैतिक सङ्घीयता समेतको हिसाबले हेर्दाखेरि त्यसमा महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएको छ। स्थानीय तहले पनि राम्रोसँग काम गरेका छन्। प्रदेश सरकार त पहिला हामीसँग अनुभव पनि थिएन, प्रदेश सरकार स्थापित भएर प्रदेश सरकारले पनि कामलाई अगाडि बढाएको छ, सङ्घीय सरकारले पनि कामलाई अगाडि बढाएको छ। एउटा महत्त्वपूर्ण उपलब्धि सङ्घीयता कार्यान्वयनका सन्दर्भमा भएको छ। अब त्यसैसँग जोडिएर अब अझ चाहिँ अर्को हिसाबले हेर्दाखेरि चाहिँ समग्रमा संविधानलाई कार्यान्वयनमा ल्याउने जिम्मेवारी थियो यो सरकारको। संविधान भन्ने बित्तिकै निर्वाचन भयो, निर्वाचनले यो सरकारलाई चाहिँ म्यान्डेट दियो भने कार्यान्वयन गर्ने जिम्मेवारी थियो। त त्यो कार्यान्वयन गर्ने सन्दर्भमा सरकार चाहिँ राम्रोसँग अगाडि बढेको स्थिति छ। जस्तो चाहिँ संविधान अन्तर्गत हामीले बनाउनु पर्ने जुन चाहिँ मौलिक अधिकार सम्बन्धी ऐन कानुनहरू हामीले बनाएको स्थिति सरकारले बनाइसकेको छ। त्यस्तै गरी अरू नीति निर्माण बनाउने, कानुन बनाउने चाहिँ ऐनहरू बनाउनेदेखि लिएर धेरै कामहरू यो अवधिमा गरेको छ यो संस्था निर्माणका सन्दर्भमा। अर्को मैले हेर्दाखेरि विकासका कामहरूलाई पनि तीव्रता दिएको स्थिति छ।
यो विकास बजेट मुस्किलले चाहिँ 15% मात्रै खर्च भएको छ भन्ने चाहिँ देखाएको छ। त्यो काम गरेको भए त रकम भएर पनि इफिसियन्सी नभएपछि त्यो भएको छुट्याइएको रकम पनि खर्च गर्न नसक्ने, बलियो भए अनुसारको काम त हुनु पर्यो नि त। आम जनताले चाहिँ त्यो चाहिँ के छ भन्दा त्यसको चाहिँ एहसास हुनु पर्यो।
केन्द्र, प्रदेश र स्थानीय तहको समन्वय गर्ने, सहकार्य गर्ने, सहअस्तित्वको जुन सङ्घीय प्रणाली छ त्यो प्रणालीलाई अत्यन्तै सफलतापूर्वक सरकारले अगाडि बढायो र कहीँ यो असफलै हुन्छ कि भन्ने थियो र यो सरकारको अत्यन्तै सुझबुझपूर्ण कारणले त्यो सफल रह्यो। र पूर्वाधारहरू जस्तै यातायात, सडक यातायात, अब जल यातायात र हवाई यातायातमा तिनका पूर्वाधार बनाउने कुरा होस् या पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होस् या त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घन्टा बनाउने होस् या अन्य नयाँ विमानस्थलहरूबाट हवाई उडान गर्ने कुरा होस् र अन्तर्राष्ट्रिय सम्बन्धहरूमा होस् र शिक्षा स्वास्थ्यका पूर्वाधारहरू बनाउने कुरा होस्, यी सबै कुरामा अनपेक्षित रूपमै सरकारले गर्न सक्दैन भन्ने विपक्षीलाई पनि अब सोच्नै नसक्ने गरी सरकारले जुन बाटोघाटो, रेल लगायतका जुन कामहरू गरेको छ यो अत्यन्तै उल्लेखनीय छ र उत्साहवर्धक छ। या परराष्ट्रको सम्बन्धमा होस् या देशका भौतिक पूर्वाधार निर्माणको कुरामा होस् या अर्थतन्त्रको स्वाधीनताको निर्माण गर्ने कुरामा होस्, राष्ट्रियताको सवाललाई अन्तर्राष्ट्रिय, राष्ट्रिय वा द्विपक्षीय उसमा होस्, यी सबै कुरामा सरकारले अत्यन्तै योग्यतापूर्वक, कुशलतापूर्वक आफ्नो क्षमता प्रदर्शन गर्यो र उत्साह, जनतामा एउटा उत्साह थपेको छ।
एउटा आउँदो 10, 20, 50 वर्षसम्मको हेर्दाखेरि लाइन लक कन्ट्री नेपाललाई भनिन्थ्यो, अब लाइन लिङ्क कन्ट्री भयो। अब नेपालले कहिले पनि नाकाबन्दी भनेर जुन हाहाकार र आतङ्क थियो त्यो अब पर्दैन। एक दोस्रो कुरो चाहिँ दूरगामी महत्त्व राख्ने योजनाहरू, चाहे पूर्व पश्चिम रेलमार्गको कुरा होस्, चाहे चिनबाट काठमाडौँ हुँदै पोखरा लुम्बिनी जाने रेलमार्गका कुरा हुन्, यस्ता केही दूरगामी महत्त्व राख्ने हाइड्रो पावरहरू पनि छन् जुन अहिले तपाईँले खोजेर रिजल्ट पाइँदैन। अब अहिले समाजमा चाहिँ केही भएन केही भएन भन्ने हल्ला चलेको, यो दूरगामी असर पार्ने चिजलाई मान्छेहरूले बुझाउन सकेका छैन। अर्को कुरो दिनानुदिनका कार्यहरू जुन सडक, पुल, झोलिङ्गे पुल, स्कुल, स्वास्थ्य चौकी, यो ठिकै छ, बनिरहेका छन्। 100वटा बन्न पर्ने ठाउँमा 90वटा बन्यो होला, अथवा त्यो यो सुधार गर्न सकिने चिजहरू हुन्। त्यस कारणले चाहिँ नि र अर्को दोस्रो वर्ष भन्ने जुन हामी भनिरहेका छौँ त्यो दोस्रो वर्ष भइसकेका छैन। यो दिनले दोस्रो वर्ष भयो, रिजल्ट आउने हिसाबले चाहिँ नि यो 1.5 वर्ष भयो। किन भन्दा दोस्रो वर्षको बजेट हामी अब अहिले भर्खर हामी फागुनमा छौँ, चैत, वैशाख, जेठ, असार, यो दोस्रो वर्ष बजेटको अन्तिम काम हुने समय बाँकी छ।
स्थानीय तह, प्रदेश लगायतको जुन कानुनको अभाव थियो त्यो कानुनको अभावलाई पनि यो सरकार बनिसकेपछि हामीले कतिपय एक अर्कोसँग बाझेका कानुनहरू करिब करिब तपाईँको 300को हाराहारीमा र त्यसै गरी मौलिक हकसँग जोडिएका मौलिक हक निर्माण गर्ने कुराहरूमा यो सरकार बनिसकेपछि सम्पन्न भएको छ। र भौतिक पूर्वाधार लगायतका अन्य विषयवस्तुहरूका सन्दर्भमा पनि महत्त्वपूर्ण कामहरू भएको छ, जुन बाटोघाटो, पुल पुलेसा र स्वास्थ्य शिक्षाका सन्दर्भमा र खेल मैदानका सन्दर्भमा, खेलकुदका सन्दर्भमा पनि यो सरकार बनेपछि धेरै राम्रो कामहरू भएको छ र उपलब्धि भएको छ।
सरकारले पहिलो वर्षलाई समृद्धिको आधार वर्ष मानेको थियो भने दोस्रो वर्ष विकासको आरम्भ वर्ष मानेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्पसहित सरकारले पूर्वाधार विकासमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।